यो check check Hari is right back again guys है। अहिले चाहिँ म दुबईमा छु। दुबईबाट I will be दुबईबाट चाँडै नेपाल पुग्दैछु। अब सुन मेरो फ्लाइट हुँदैछ, फ्लाइट लिएर म नेपाल जाँदैछु है गाइस है। आफ्नो गाउँ फर्किआएँ भने जस्तै हो गाइस। यो check check Hari is right back. यो check check Hari is right back again guys है।
अब एकदमै धेरै धेरै कुरा हुन्थ्यो कि मेरो म्यासेज मार्फत। र अस्ति म 2-3 हप्ता अगाडि म फेरि टिकटक लाइभ आउन थालेँ। अनि त्यसपछि नेपाल आउँदैछु भनेर उहाँले मलाई म्यासेज पनि पठाउनु भएको थियो। अब भेटेर रमाइलो गर्नुपर्छ सर भन्नुभएको थियो होइन। तर उहाँ पोखरा जाने क्रममा उहाँको परिवारै उहाँ आउँछु भन्ने चाहिँ मलाई थाहा थियो, नेपाल आउँदैछु भनेर। तर आइसक्नु भयो भन्ने मलाई थाहा थिएन। म हरि चाहिँ पऱ्यो भने चाहिँ मैले धेरैजनासँग फोन गरेर मैले कन्फर्म पनि गरेँ कि उहाँ नै हरि परिवार हो कि होइन भनेर, नभन्ने भनेर रहेछ। एकदम अझ दुःख लाग्यो। यो नेपालभित्र चाहिँ होइन हतपत म प्लेनको यात्रै गर्दिनँ कि, अरू सबै मेरा साथीहरू प्लेनमा पुगिसकेको हुन्छ, म बरु गाडीमै जान्छु कि। तर नेपालमा चाहिँ जाना जान गराइन्छ कि, थोत्रो जहाज किन ल्याउने, पैसा छैन भने नल्याउने, यो के अरे एयरलाइन्स किन खोल्ने, नखोल्ने नि। त्यत्रो आगो बलिरहेछ, जहाज बलिरहेछ, मान्छे डढिरहेछ होइन, यहाँ पोतिदिएर फोटो खिचिरहेछ मान्छेहरू। मानवतै सिद्धिसक्यो कि एकदम। त्यो देख्दा नि त्यो मनै खटक्कै खाने कि। जस्तै मानिलिउँ आर्मीहरू पुलिसहरूले त्यो डढेको लासहरू लैरहेछ नि, तछाड मछाड गरेर खिचिरहेछ। नेताहरू त्यस्तै, जनताहरू त्यस्तै। अब टिकटक भिडियो बनाउनलाई मान्छे चलिरहेछ, एउटा हुन्छ नि एउटा। र ठिक छ, सहयोग गर्न त गएन, कोही फोटो खिचेर फेसबुकमा हालिरहेछन्, कोही टिकटक बनाइरहेछन्।
टिकटक बनाउनु छोडेर जाँदाखेरि
टिकटकमा मलाई हिजो त्यत्रो घटना भइरहेछ होइन, हाम्रो टिकटक स्टारहरू पनि पुरा लाइभमा आएर come on let's tap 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 भनेर भइरहेको थियो। यो कसरी सक्छन् क्या यिनीहरूले? टिकटकको नम्बर 1 अंशु वर्मा भने होइन, अनि त्यो एउटा हाम्रो पल्सालाई फसाउने त्यो नहुने जे केस हाल्ने गायिकाको अहिले बिहान टिकटक लाइभ हेरिरहेको थिएँ मैले। एक नम्बरको टिकटक लाइभमा बस्ने एक नम्बरको होस्ट भएपछि कम्तीमा एक दिन त, कम्तीमा 3 दिन त एउटा उ गरिदिउँ, शोक मनाइदिउँ। 3 दिनपछि फेरि ट्याप ट्याप, एले बीलाई सपोर्ट गर्नु, बीले एलाई सपोर्ट गर्नु भने भइगयो नि।
जय किशन दाई, स्वागत छ कार्यक्रममा।
धेरै धेरै धन्यवाद।
हजुर, अब हिजो माघ 1 गते जुन यति एयरलाइन्सको विमान दुर्घटना भयो, यतिखेर त्यो उक्त घटनाले सारा नेपालीलाई रुवाएको छ। 74 जनाको चाहिँ यतिखेर मृत्यु भइसकेको छ होइन, 72, अब 2 जना खोजी कार्य नै भइरह होला यतिखेर होइन।
72 होला।
अब कतिले चाहिँ यो विषयलाई लापरवाहीको कारण भयो भनेर भन्छन्, कतिले टेक्निकल प्रब्लम होइन, कतिले जहाजै थोत्रो थियो भनेर भन्छन्। दाइले चाहिँ कसरी लिनुभएको छ यसलाई?
त्यो लास्टको अप्सन राम्रो हो, थोत्रो जहाज। यो एकदम थोत्रो थोत्रो नेताहरूले घुस खाएर भ्रष्टाचार गरेर ल्याएको थोत्रो जहाज नेपालमा अधिकांश थोत्रो जहाज चल्ने भएर नै यस्तो भइरह। हामीलाई त हामी नेपाली जनताहरूलाई भगवान्ले जोगाइरहेको कि साँच्ची नै। यो नेपालको यो प्लेन चढ्नु भनेको जस्तो डर लाग्दो के भन्छ, एक त रुट डेन्जर छ, वर्ल्डमै अलिक डेन्जर रुटमा पर्छ हवाई रुट। त्यसमा विदेशमा त्यो प्लेनको आयु सिद्धिएर थन्काउन लागेको प्लेन यिनीहरूले अनेकौँ नाटक गरेर यहाँ भित्राइरहेको हुन्छन् क्या। अनि अब हामी त्यस्तो धराप जहाजहरूमा हामी हिँडिरहेको छौँ। अनि त्यही भएर मैले त हिजो अस्तिको इन्टरभ्यूमा भन्दा नि यो कुनै दुर्घटना होइन, यो हत्या हो भनेर कि। यो एयरलाइन्सहरूको यो लापरवाही, त्यो एयरलाइन्सहरूलाई स्वीकृति दिने कर्मचारीहरू, नेताहरू, मन्त्रीहरू, उनीहरूको लापरवाहीले भएको हत्या हो।
किन यो यसरी चाहिँ अब नेपालमा मात्र यसरी विमान दुर्घटनाहरू पनि भइरहेको खबरहरू पनि सुनिरहेछौँ र जुन हिजो चाहिँ जुन विमान दुर्घटना भयो, उक्त विमान चाहिँ सुरुमा भारतले प्रयोग गर्यो, त्यस पछाडि थाइल्यान्डलाई बेच्यो, अनि फेरि थाइल्यान्डले प्रयोग गरिसके पछाडि अनि त्यो नेपाललाई बेचिएको रहेछ भन्ने कुराहरू पनि जानकारीमा आएको छ होइन। किन नेपालमा चाहिँ थोत्रो जहाजहरू मात्र आउने खास कारण चाहिँ के जस्तो लाग्छ त?
यो हेप्या हो क्या, नेपाली जनताहरूलाई हेप्या हो सबले।
हजुर।
अब सबैतिरबाट, इन्डियाबाट थोत्रो भएर थाइल्यान्डमा गयो, थाइल्यान्डबाट थोत्रो भएर अझ कता कता पहिला पनि गएको थियो होला इन्डियाभन्दा अगाडि, सबैतिरबाट घोटेर थोत्रो भएर जब नेपालमा आउँछ अनि त्यसपछि दुर्घटना भइहाल्छ नि। एउटा मैले कहिले 2-3 वर्ष अगाडि एउटा कता उता बाजुरातिरको एयरपोर्टमा प्लेन स्टार्ट नभएर ठेला पनि देखिरहेको थिएँ, मान्छे लाएर ठेलिरहेको छ। त्यस्तो जहाज यहाँ चलाउँछन् अब। अनि योभन्दा चरम लापरवाही के हुन्छ? फेरि यो मान्छेहरूले फेरि देख्दा पनि देख्दैन रहेछन्। फेरि हाम्रा नेताहरू चुनावको बेलामा यो गर्छु ऊ गर्छु भनेर आइरहेको हुन्छन्, जनताहरूलाई आश्वासन दिइरहेको हुन्छन्।
अब यस्तो चिज आएपछि त कारवाही गर्नु पर्ने नि यस्तो मान्छेहरूलाई। अनि फेरि थोत्रो जहाज ल्याउँछन्, पैसा त हाम्रो टिकटको पैसा त हामीले सेम जति चलाएको त्यति नै हो। थोत्रो जहाज ल्यायो हामीले, थर्ड ह्यान्ड फोर्थ ह्यान्ड जहाज ल्यायौँ, तिमीहरूलाई यति छुट भनेर त दिँदैन। जति हाम्रो रेट हो प्लेनको पैसा तिर्नै पर्छ। अब कैयौँ ठाउँमा त अब के अरे टिकट नपाएर ब्ल्याकमा नि किन्नु परिरहेको हुन्छ, तर अब जहाज ल्याउँछ नि यस्तो। अब
हजुर, अब यो दुर्घटना हुँदै पछि चाहिँ अब सरकारको तर्फबाट एउटा छानबिन आयोग समिति पनि बनाइरहेको हामीले सुनि नै रहेछौँ। छानबिन आयोग बनिन्छ, गठन गर्छन्, त्यस पछाडि एउटा प्रतिवेदन निस्किन्छ, छलफल पछाडि एउटा विषय निस्किन्छ, तर त्यो विषय त्यो छलफललाई पनि चाहिँ त्यसलाई चाहिँ फेरि कार्यान्वयन पनि हुँदैन क्या दाइ।
यो समिति बनाउनु भनेको त्यो तलब पचाउने भत्ता पचाउने बाटो मात्र हो। कुनै पनि चिजमा समिति बनाएपछि यहाँबाट केही पनि काम हुँदैन भनेर जाने हुन्छ। पहिला रातदरबार हत्याकाण्ड हुँदा नि समिति बनेकै हो, अथवा के अरे हाम्रो निर्मला पन्तको बेलामा नि कैयौँ समिति बने, त्यहाँ त पटक पटक बने। सबै त्यो हामी जनताहरूको रगत पसिनाको कमाइ त्यो तलब भत्ता खानलाई बनेको समिति हो, त्यहाँबाट के काम पनि हुँदैन। योभन्दा अगाडि पनि जस्तै जोमसोममा नै हालसालै एउटा दुर्घटना भएको थियो, त्यो बेला पनि समिति बन्यो, अहिले पनि बन्छ, बनिरहन्छ। यिनीहरू जहाँबाट हुन्छ हाम्रो रगत पसिनाको कमाइ खान पाए पुग्छ क्या, जसरी हुन्छ खाने हो क्या। ठुलो ठाउँमा बस्नेले ठुलै खान्छन्, सानो बस्नेले सानै खान्छन्, खाना चाहिँ खान्छन्, मर्ने हामी नै हो, त्यति नै
हजुर, अब कतिले भन्छन् यो यति एयरलाइन्सलाई नै बोयकट गर्नु पर्यो, यसलाई नै यसमा चढ्न चाहिँ छोड्नु पर्यो, अनि मात्रै चाहिँ नेपालीहरू सुरक्षित हुन्छन् जहाजबाट यसरी अवतरण हिँड्नेहरू भनेर भन्छन्। तर के यो यति एयरलाइन्सको विमानलाई नै चाहिँ बोयकट गर्दाखेरि चाहिँ यस्तो खालको समस्याहरू समाधान हुने हो र दाइ?
हुँदैन। यतिको मात्रै दुर्घटना भयो नि होइन, बुद्ध एयरको नि हुन्छ, अन्य एयरको नि हुन्छ होइन। मतलब यो नि दुर्घटना भने हुन्छ, कहिलेकाहीँ होइन मेसिनरी सामान हो, कहिलेकाहीँ के हुनसक्छ, तर कम्तीमा दुर्घटना हुन्छ नै भन्ने चिज त किन ल्याउनु हामीले? सेकेन्ड ह्यान्ड जहाज, थर्ड ह्यान्ड जहाज, फोर्थ ह्यान्ड जहाज, कबाडी जहाज, कबाडी भने सिद्धिको कबाडी चिजलाई हामी किन ल्याउँछौँ? कम्तीमा नयाँ ल्याएपछि अलिकति नयाँ गाडी र थोत्रो गाडीमा अलिक फरक त हुन्छ नि त। तर यहाँ के हुन्छ, कहाँबाट हुन्छ सस्तो पाइने, कहाँबाट हुन्छ पैसा पाउने। अब फेरि यो एयरलाइन्सवालाहरूलाई यिनीहरूलाई मतलब छैन, यिनीहरूको जहाज पड्क्यो भने के हुन्छ, यिनीहरू त बिमाबाट अर्को नयाँ जहाज आइहाल्छ, नयाँ जहाज आइहाल्छ, मर्ने त जनताहरू हो। जस्तै यही यो अस्तिको यो हिजोको भनौँ न, अब के अरे प्लेनमा डक्टर छ, त्यहाँ पत्रकार छ, त्यहाँ कलाकार छ, पाइलटै भनौँ होइन, देशका कैयौँ एकदम त्यो दक्ष जनशक्ति गुमाएन हामीले यिनीहरूको एउटा केही एउटा पैसाको लोभले गर्दाखेरि।
हिजो घटना
यो चिज नरोकेसम्म यस्तै हो। म त्यही भएर यो नेपालभित्र चाहिँ होइन हतपत म प्लेनको यात्रै गर्दिनँ कि, अरू सबै मेरा साथीहरू प्लेनमा पुगिसकेको हुन्छ, म बरु गाडीमै जान्छु कि, मलाई डर लाग्छ।
तपाईँ डरकै कारणले हो कि के को कारणले?
डरकै कारणले मैले अरू मिडियामा पनि भनेको थिएँ पहिला होइन, म एकचोटि सुर्खेतको मौसममा जाँदाखेरि यस्तो छ हल्लायो प्लेन होइन, कन्टिन्युसली अलिअलि हल्लिनु स्वाभाविक हो, तर यस्तो हल्लायो कि त्यहाँको प्लेनको त्यो एयर होस्टेसहरू आफै होइन मम्मी ड्याडी भनेर थचक थचक बसेर फेल भइरहेको थियो।
हजुर,
जबकि एयर होस्टेसले त पेसेन्जरलाई सम्झाउने हो नि त, उहाँहरू समेत फेल हुने ताले हल्लायो भने चाहिँ के भयो होला मलाई? म त गयो सिद्धियो दिन गयो भन्ने सोचिरहेको थिएँ।
यो चाहिँ कहिलेको कुरा हो दाइ?
खै यो लकडाउनभन्दा केही दिन अगाडि म सुर्खेत महोत्सवमा जाँदाखेरि
हजुर, कति कति मिनटसम्म त्यसरी हल्लायो तपाईँहरू बस?
लगभग 2-3 मिनटै भयो नि, त्यही भएर त गाह्रो भयो त। सानोतिनो अलिकति घाँचा घुचु घाँचा घुचु त त्यो भइ नै हाल्छ होइन। अब त्यो त अति नै थियो कि।
हजुर,
अनि एकचोटि म मलेसिया जाँदा पनि त्यस्तै भएको थियो, सब मान्छेले त्यो भगवान् पुकारेर बसिरहेको थियो। अब विदेश जाने बेला त बाध्यताले पनि चढ्नै पऱ्यो, तर म नेपालमा चाहिँ बरु 2 दिन लाग्छ 3 दिन लाग्छ आफै जाने गाडीमा, म चाहिँ जाँदिनँ।
नेपालको हजुर हजुर हजुर, तर नेपालको मात्र होइन, विदेशी त्यसरी विमानमा पनि त्यस्तो खालको दुर्घटनाहरू त हुँदो रहेछ नि। जस्तो तपाईँले अनुभव गरेको कुरा पनि सेयर गर्नुभयो होइन?
हुन्छ हुन्छ छ छ तर विदेशमा पनि दुर्घटना हुन्छ, तर भनिहालेँ मेसिनरी चिज हो, दुर्घटना हुन्छ, तर नेपालमा चाहिँ जाना जान गराइन्छ कि। थोत्रो जहाज किन ल्याउने, पैसा छैन भने नल्याउने, यो के अरे एयरलाइन्स किन खोल्ने, नखोल्ने नि। यदि मसँग एउटा पसल खोल्नु पऱ्यो अरे, यदि मसँग पैसा छैन, लगानी छैन भने म किन पसल खोल्ने? यदि मसँग कुक छैन भने किन त्यो पसल बन्द गरिदिउँ? कुक छैन भनेर के बासी भात खुवाइदिने हो र? यस्तै भइरहेछ क्या।
हजुर,
प्लेन किन्ने यदि दम छैन भने, नयाँ प्लेन किन्ने दम छैन भने दमवाला मान्छे आउँछ नि त। तर यहाँ त के भने उसले पनि पुरानो, उसले पनि पुरानो, उसले पनि थोत्रो, उसले पनि कबाडी ल्याउने चलन छ। अनि अरूले सबले कबाडी प्लेन ल्याइरहेछ भने म एउटा एयरलाइन्स खोल्न आएँ, म चाहिँ किन नयाँ ल्याउने भने मलाई नि पर्ने होला।
अनि यिनीहरूलाई कारवाही गर्नु पऱ्यो क्या, हाम्रो सरकारले कारवाही गर्नुपर्छ।
कारबाहीको तपाईँ पनि माग गर्नुहुन्छ। हजुर।
हत्यारा मैले अहिले सुरुमा भन्दैछु, हत्यारा हुने यिनीहरू।
आज चाहिँ अब यो विमान दुर्घटनामा ज्यान गुमाउनेहरूको लागि श्रद्धाञ्जली स्वरूप चाहिँ आज चाहिँ सार्वजनिक बिदा पनि दिएको छ होइन। यो विषयलाई फेरि कतिले भन्छन् पनि अथवा भनी पनि रहेछन् कि अब विमानमा चढेर चाहिँ ज्यान गुमाउनेहरूलाई चाहिँ एक दिने बिदा पनि दियो सार्वजनिक। अब यसरी ज्यान गुमाउने त धेरै छन् नि, गाडीबाट गुमाउँछन् होइन, पहिरोबाट, भूकम्पबाट।
गाडीबाटै हुन्छ।
अलिकति यसलाई पनि नजरिया अलिकति फरक भयो के हेर्ने, एउटा विमानबाट ज्यान गुमाउने, एउटा गाडीबाट गुमाउनेहरूलाई हेर्ने नजरियै फरक भयो भन्छन्।
प्लेन चढ्ने मान्छेहरू चाहिँ अलिकति पैसावाला भन्ने ठानेर दियो कि त्यो पनि हुनसक्छ। अहिलेको सरकारले
तपाईँको धारणा चाहिँ के छ, यो बिदा दिनु सही थियो कि थिएन?
थिएन। बिदा दिने हो भने यो थोत्रे जहाजहरूलाई बिदा दिनु पर्थ्यो, फ्यालिदिनु पर्थ्यो। बिदा दिने भने भ्रष्टाचारीहरूलाई बिदा दिनु पर्थ्यो, जेल हाल्नु पर्थ्यो। यो सार्वजनिक बिदा दिएर यसको मतलब छैन। बरु बिदा दिनुको सट्टा, सरकारी बिदा दिनुको सट्टा बरु सबै यो सरकारमा जो जो मन्त्री नेताहरू जुन जुन पार्टीहरू पुग्नु भएको छ सत्तामा, उहाँहरू मिटिङ गरेर अब जनताहरूलाई सुख सुविधा कसरी दिने, यो थोत्रे जहाजहरूलाई कसरी साइड लाउने अथवा थोत्रे गाडीहरू बसहरूलाई कसरी साइड लाउने, त्यहाँबाट त्यो बारेमा मिटिङ गर्नु पर्छ। यिनीहरूलाई बिदा त होइन, मर्ने मान्छे मरिसक्यो, दुःख व्यथा सब जनतालाई चाहिँ यिनीहरू त होइन बिदामा उनीहरू मोज गरेर बसेको, कता गएर हुसी तानेर बेर तानेर तरुनी च्यापेर बसिरहेको होला। उनीहरूको लागि बिदा यही नै हो।
भनेपछि यो सार्वजनिक बिदा उपयुक्त थिएन भन्ने तपाईँको बुझाइ?
होइन, एउटा श्रद्धाञ्जलीको लागि दिया हो भने ठिक छ, तर दुर्घटना त जहिले हुन्छ। अस्ति भर्खर हालसालै मेरो हथकडी भन्ने फिल्मको सुटिङ भइरहेको थियो काभ्रेमा, हथकडीकै प्रोड्युसर हाम्रो विक्रम लामाको आफन्तहरू पनि त्यसमा बित्नुभयो। त्यो बेला पनि कैयौँ मान्छे मऱ्यो त, त्यो बेला बिदा दिएन। अनि प्लेन चढ्दैमै बिदा भन्ने त हुँदैन होला। अब यो कुरा बाजिन्छ, एउटा दिएको होइन, उहाँहरूको एउटा आत्माको शान्तिको लागि एउटा शोकको मनाउनुको लागि बिदा दियो भने ठिक छ, तर सबै ठाउँमा दिनु पऱ्यो फेरि। मेरो भनाइ चाहिँ त्यो,
हजुर। अब
बसको टिकट थोरै हुन्छ, प्लेनको टिकट धेरै हुन्छ भन्दैमा बिदा दियो भने त्यो गलत हो।
तपाईँ चाहिँ अब टिकटकमा पनि निकै लाइभ बस्नुहुन्छ होइन, र यही दुर्घटनामा चाहिँ जो चाहिँ एकजना नेपाली हरि परियार होइन, उहाँ अमेरिकामा बस्नुहुन्थ्यो, उहाँको फ्यामिली, उहाँको श्रीमती, उहाँको 16 वर्षको छोरी, 14 वर्षको छोरा गरेर उहाँको चारैजना परिवारहरू चाहिँ उक्त दुर्घटनामा परेर यतिखेर ज्यान गुमाउनु भएको छ। हरि परियार जो चाहिँ जसलाई चाहिँ टिकटकमा धेरै गालीको वर्षा पनि आउँथ्यो, उहाँले अलिकति दलितहरूलाई हेप्यो भने अथवा होइन अन्याय अत्याचारको विरुद्ध बोल्नुहुन्थ्यो भनेर बुझाउन होइन उहाँलाई।
मेरो साथी हो।
तपाईँको त अब साथी पनि हो नि त होइन, के भन्नुहुन्छ आफ्नो साथीको बारेमा तपाईँ?
होइन, पहिला म लाइभ आउँदाखेरि मैले एक वर्ष अगाडि लाइभ आउन थालेको थिएँ धुम्फोको रिलिजमा। अनि त्यो बेलामा हरिजीसँग मेरो धेरैचोटि गेम पनि परिरहेको छ कि। अनि बिचमा मैले 7 महिना छोडेँ टिकटक लाइभमा आउनुलाई। अनि त्यो 7 महिनामा हाम्रो कन्ट्याक्ट चाहिँ थिएन। पहिला आजभन्दा 7 महिना अगाडि चाहिँ होइन हाम्रो जे गेम पनि परिरहन्थ्यो, हाम्रो च्याटमा कुराकानी पनि भइरहन्थ्यो होइन। उहाँ र मेरो देखभेट नभए पनि हाम्रो एकदमै धेरै धेरै कुरा हुन्थ्यो कि मेरो म्यासेज मार्फत। र अस्ति म 2-3 हप्ता अगाडि म फेरि टिकटक लाइभ आउनु थालेँ। अनि त्यसपछि नेपाल आउँदैछु भनेर उहाँले मलाई म्यासेज पनि पठाउनु भएको थियो, अब भेटेर रमाइलो गर्नुपर्छ सर भन्नुभएको थियो होइन। तर उहाँ पोखरा जाने क्रममा उहाँको परिवारै मलाई थाहा पनि थिएन, मैले त अघि दिउँसो मात्र थाहा पाएको हरिजी नै पर्नु भएको छ भनेर। उहाँ आउँछु भन्ने चाहिँ मलाई थाहा थियो नेपाल आउँदैछु भनेर, तर आइसक्नु भयो भन्ने मलाई थाहा थिएन। म हरिजी पऱ्यो भने चाहिँ मैले धेरैजनासँग फोन गरेर मैले कन्फर्म पनि गरेँ कि उहाँ नै हरि परियार हो कि होइन भनेर, नभन्ने भने रहेछ। एकदम अझ दुःख लाग्यो। अर्को मेरो चिनिया साथी पनि हुनुहुन्थ्यो हाम्रो सन्ध्यालजी कि निरा सन्ध्यालजी, उहाँसँग नि मेरो राम्रै चिनजान थियो, उहाँ पनि बित्नुभयो होइन।
निरा छन्त्याल लोकदोरी गायिका,
यो केही एउटा पैसा खानको लागि यो थोत्रो जहाजभित्र गएर केही कमिसनको लागि होइन यत्रो देशका गहनाहरू होइन, पत्रकार, सङ्गीतकार, धेरै मान्छे, डक्टर, सबै देशको दक्ष जनशक्तिहरू हामीले गुमाउनु पऱ्यो क्या हो त।
डाक्टरहरू थिए, कृषि विज्ञहरू थिए, धेरै थिए। हजुर, तपाईँले चाहिँ हरि परियारलाई चाहिँ कसरी चिन्नुहुन्थ्यो? धेरैले गाली गर्नुहुन्थ्यो उहाँलाई टिकटकमा।
त्यो अलिकति टिकटकमा अलिकति पहिला पहिला चाहिँ के थियो नि, अलिकति झगडा गऱ्यो भने मान्छेहरू हेर्ने मान्छेहरू बढी हुन्छ भन्ने अलिक धारणा भइदियो कि।
ए
त्यो चाहिँ कसरी भइदियो भने मेरो सुरुमा आउँदाखेरि म त भर्खर भर्खर लाइभमा आएको थिएँ, मलाई थाहा थिएन। अनि त्यहाँ अमेरिकामा बस्ने केही मान्छेहरूसँग मेरो झगडा पऱ्यो, उहाँहरू अहिले मेरो साथी नै हुनुहुन्छ, एकदम जिग्री जस्तो भइसक्नु भएको छ। उहाँहरूसँग मेरो भयङ्कर झगडा पऱ्यो। अनि त्यो झगडा पर्दाखेरि त्यो भिडियोहरू हेर्ने एकैचोटिमा 28,000 30,000 हुन्थ्यो कि लाइभ हेर्ने।
झगडालाई हेर्नको लागि। हजुर हजुर।
त्यो हाम्रो ओरिजिनल झगडा थियो फेरि।
अनि त्यहाँ के भइदियो, नेपालमा एकजनाको मोमो पसल कुन ठाउँमा चल्यो नि त्यहाँ हजारवटा मोमो पसल हुन्छ कि। जसरी पूर्वमा बाजेको पेडा पसल फेमस भएको थियो, अहिले एउटा बजारै बाजेको पेडा पसल छ नि त। पुरानो बाजेको पेडा पसल, नयाँ बाजेको पेडा पसल, त्यसो भने जस्तै। अनि त्यो हाम्रो झगडा परेपछि ए झगडा गऱ्यो भने चाहिँ टिकटकमा यस्तो मान्छे चल्ने रहेछ, हेर्ने रहेछ भन्ने भयो। त्यसपछि हरेक दिन झगडा पर्न थाल्यो कि। त्यसमा हरि परियारजी पनि हुनुभएको थियो, उहाँले मलाई भन्नुभयो हरिजी किन यसो गर्नुहुन्छ भनेर, सर त्यो यतिकै हो, अलिकति दर्शकहरू बढ्छ, भ्युवर्स बढ्छ, तपाईँलाई पनि चिन्छ त, हामी फेमस हुनु परेन भन्नुहुन्थ्यो क्या। ए त्यसो भन्ने कुरो भयो।
ए हजुर।
अनि त्यसपछि तर महसुस चाहिँ गर्नु भएन कहिले पनि, कहिले पनि। उहाँ र म हामी गेममा पनि हुन्थ्यौँ होइन, उहाँको लाइभ मैले लाइक गरेर आउँथेँ, उहाँको भिडियोहरू मैले लाइक गरेर आउँथेँ, उहाँले त मेरो टोटल गर्नुभएको थियो। अनि त्यसपछि मसँग चाहिँ मिल्नुहुन्थ्यो। तर मैले बिहान थाहा पाएपछि, हिजोसम्म थाहा थिएन मलाई, अनि त्यो थाहा पाएपछि मलाई एकदमै खिन्न लाग्यो।
हजुर, भर्खरै थाहा पाउनुभयो तपाईँले।
त्यो उहाँ चेक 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 भनेर आउनुहुन्थ्यो होइन, त्यो ठ्याक्कै मलाई त्यो कानमा त्यही बजिरहेको छ क्या अहिले।
हजुर, अब नि
देखभेट नभए नि मेरो टिकटकमा चाहिँ मिल्ने साथी कि। अनि म त होइन होला भनेर मैले धेरै ठाउँमा कन्फर्म पनि गरेँ।
मिल्ने साथी तपाईँलाई विश्वास पनि लागेन।
म त होइन होला लागेँ कि नेपाल आउने कुरो थाहा थियो मलाई, आ भन्ने पनि थाहा थिएन कि। अनि त्यसपछि अनि फेरि मैले हिजो त्यति मैले ऊ सामाजिक सञ्जाल नि हेरेन, किनभने हिजो त्यो त्यस्तो दुःखद समाचार आइहाल्यो। म हिजो टिकटक लाइभ पनि आएन, म 3 दिन आउँदिनँ भनेर बसिरहेको छु। अनि त्यसपछि त्यो पनि थाहा नपाउनु सक्नु भयो।
उहाँले त बिचरा के अरे एउटा भिडियो पनि बनाउनु भएको थियो, म नेपाल जाँदैछु आफ्नै गाउँघर फर्किआएँ भनेर कति खुसी व्यक्त गर्दै चाहिँ उहाँले नेपाल आउँदाको भिडियो बनाउँदै हुनुहुन्थ्यो। अब उहाँलाई के थाहा त उहाँको चाहिँ मृत्युको लागि चाहिँ उहाँ जाँदै हुनुहुन्छ भन्ने कुरा होइन। र अब निरा छन्त्यालको पनि कुरा गर्नुभयो, लोकदोहोरी गायिका निकै चर्चित पनि हुनुहुन्थ्यो। कतिको चिनजान थियो दाइ, के थियो, अन्तिम भेट कहिले भएको थियो तपाईँहरूको?
होइन, मेरो त्यस्तो राम्रै चिन्जान होइन, जे देखभेट हुन्थ्यो कहिलेकाहीँ होइन।
ए हजुर
तर जतिचोटि भेटेँ एकदमै मजाको मान्छे, एकदम सबलाई रेस्पेक्ट गर्ने मान्छे हुनुहुन्थ्यो होइन। अनि उहाँ पनि पर्नुभयो भने म धेरै चिनेको मान्छे यसमा परेँ क्या, पत्रकारज्यूहरू हुनुहुन्थ्यो, उहाँहरू चाहिँ नि दुई चारचोटि भेट भएको थियो मेरो, हाम्रो पोखराको, उहाँको नाम ठ्याक्कै मैले बिर्सेँ अहिले, के एउटा एफएम पनि चलाउनुहुन्छ उहाँले, उहाँ पनि पर्नुभयो।
हजुर,
अनि त्यो सम्झेर हिजो मैले माघे सङ्क्रान्ति पनि मनाइनँ।
हो त हिजो ठ्याक्कै चाड परेको थियो, चाडको अवसरमा धेरैको घरमा चाहिँ अब आँसुको वर्षा नै आयो भनौँ।
अनि मलाई अचम्म चाहिँ होइन, त्यो यो घटनामा एउटा यो म टिकटकवालाहरू, यो इन्स्टाग्रामवालाहरूलाई के भन्न चाहन्छु भने, फेसबुकवालाहरू त्यत्रो आगो बलिरहेछ, जहाज बलिरहेछ, मान्छे डढिरहेछ होइन, यहाँ पोतिएर फोटो खिचिरहेछ मान्छेहरू, मानवतै सिद्धिसक्यो कि।
त्यहाँ एउटा पोखराको त्यो ठ्याक्कै दुर्घटना देख्ने एकजना हुनुहुन्थ्यो रहेछ विकास भन्ने, उहाँले त रुँदै पनि भन्नुभयो कि त्यहाँ त उहाँ खाली खुट्टै बचाउनको लागि मान्छे जानुभएछ, कतिजनाले उहाँले तान्नु पनि भयो अरे, बाँचिराखेकोलाई पनि तान्नु मद्दत गर्नुभएछ।
हो हेरेको थिएँ मैले
तर उहाँले त्यहाँ कति धेरैलाई बोलाउनु भयो अरे, आउनुहोस् सहयोग गर्नुहोस् भनेर भन्दा सबैजना टाढाबाट बसेर कोही मोबाइलको लाइभ गरिरहने, कोही फोटो खिचिरहने मात्र थियो भनेर उहाँ पनि धरधरी रुनु भएको थियो कि।
फोटो। हो त एकदम त्यो देख्दा नि त्यो मनै खटक्कै खाने कि। जस्तै मानिलिउँ आर्मीहरू पुलिसहरूले त्यो डढेको लासहरू लैरहेछ नि, तछाड मछाड गरेर खिचिरहेछन्। दुई चारजना त लड्या भिडियो पनि हेरिरहेको थिएँ बिहान मैले। एउटा आर्मी उत्तानो परेर लड्छ, उत्तानो परेर लड्छ, त्यही नै खिच्न आइहाल्छ भने। यो खै यो के भयो यो नेपालमा होइन, नेताहरू त्यस्तै, जनताहरू त्यस्तै। अब टिकटक भिडियो बनाउनलाई मान्छे चलिरहेको छ, एउटा हुन्छ नि एउटा, ल ठिक छ सहयोग गर्न त गएन, कोही फोटो खिचेर फेसबुकमा हालिरहेछन्, कोही टिकटक बनाइरहेछन्।
टिकटक बनाउनु छोडेर जाँदाखेरि
टिकटकमा मलाई हिजो त्यत्रो घटना भइरहेछ होइन, हाम्रो टिकटक स्टारहरू पनि पुरा लाइभमा आएर come on let's tap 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 भनेर भइरहेको थियो। यो कसरी सक्छन् क्या यिनीहरूले? आज पनि हेरिरहेको छु मैले, म पनि आउँछु लाइभमा त। जस्तै हिजो पनि म टप 20मा थिएँ ऱ्याङ्किङको, उहिले ऱ्याङ्किङमा, तर म सकिनँ क्या। एउटा हुन्छ मनले मनै मान्दैन नि, त्यत्रो घटना भइरहेछ, ट्याप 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 भनेर आयो आयो भनेर म भन्नु सक्छु।
मनले दिएन भनौँ न त्यसरी लाइभमा आउनको लागि। यत्रो घटना देशले नै रोइरहेको अवस्था छ।
आज पनि मलाई धेरैले गेम खेल्न बोलाइरहेको थियो, आज मेरो धेरै गेम थियो, किनभने आइतबारबाट हरेक विकली ऱ्याङ्किङ सुरु हुन्छ। मलाई पनि ऱ्याङ्किङको पर्न मलाई पनि त मन छ, पैसाको मलाई पनि रहर छ, तर होइन यो टिकटक बनाउनेहरू, टिकटक लाइभ आउनेहरू देख्दा मलाई छक्क पऱ्यो कि। टिकटकको नम्बर 1 अंशु वर्मा भने होइन, अनि त्यो एउटा हाम्रो पल्सालाई फसाउने त नहुने, जे केस हाल्ने, गायिकाको अहिले बिहान टिकटक लाइभ हेरिरहेको थिएँ मैले, एउटाले हाम्रो निशान चिलवाल भन्ने पत्रकार छ नि, दाइ हेर्नु त भनेर देखायो कि मलाई लाइभ, यसो कहाँ देखाएर लाग्यो को भनेर फलानु गायिका हो र, ए ट्याप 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 भनेर भनिरहेको छ। एउटा एक नम्बरको टिकटक लाइभमा बस्ने एक नम्बरको होस्ट भएपछि कम्तीमा एक दिन त, कम्तीमा 3 दिन त एउटा ऊ गरिदियो, शोक मनाइदियो। 3 दिनपछि फेरि ट्याप ट्याप, एले बीलाई सपोर्ट गर्नु, बीले एलाई सपोर्ट गर्नु भने भइगयो नि।
तपाईँ नामै लिँदै चाहिँ यसरी भनिरहनु भएको छ, फेरि भोलि तपाईँलाई आरोप लगाउला नि त।
के को आरोप? मैले देखाएको कुरो मलाई पत्रकारले देखायो, दाइ हेर्नु यसको बारेमा बोल्नु पऱ्यो, मैले अझ बोल्दिनँ भन्दा मैले भने एउटा मानवता हुनुपर्छ भन्न खोजेँ कि
हजुर,
एउटा कसरी सक्छ त्यत्रो मान्छे डढाए मान्छे न्युजमा आइरहेछ। ल अब आजसम्म नि ल छोडिदियो। हिजो जुन बेला अब बिहान घटना घट्यो, टिकटकमै भिडियोहरू आइरहेछ, यसरी के अरे पेन धपधपी बनाएर भिडियो आइरहेछ, त्यहाँ ट्याप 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 भनेर भइरहेछ। कसरी छ क्या मन कसरी भयो? अनि मा पेन चलिरहेछ, भिडियो हालिरहेछन्। अब फेरि नक्कली भिडियोहरू सुरुदेखि अन्त्यसम्म हेर्नु होला, पोखरा प्लेन क्र्यासको ओरिजिनल भिडियो भनेर हालिदिरहेको हुन्छ। म त हो कि भनेर यसो हेऱ्यो होइन, उनीहरूको त्यो भ्युज बढाउनुलाई के त्यो कहाँको कहाँको त्यो प्लेनको भिडियो हालिरहेको हुन्छ। मानवता हराएको देश भइसक्यो। हिजो मैले बेलुका न्युज च्यानलहरू थुप्रै हेरेँ होइन, विदेशीहरू पनि भ्रष्टाचारीहरूको देश भन्थे नेपाललाई, भ्रष्टाचारीको नम्बर 1 रे नेपालमा गयो भने
इन्डियाले त भन्यो त नेपालको एयरलाइन्समा नचढ्नु भनेर भन्यो, विमानमै नचढ्नु भनेर।
हो। त्यही त तपाईँले हेर्नु भएको रहेछ, मैले पनि हेरेँ, मैले थुप्रै विदेशी च्यानलहरू हेरेँ, जहाँ पनि त्यही भनिरहेको छ। हाम्रो नेपालको मेन आय स्रोत के? पहिला कृषि थियो, वन जङ्गल, पर्यटन। कृषि गर्ने मान्छे छैन, सबै विदेशमा युवा युवतीहरू, वन जङ्गल माथि अहिले पर्यटन एउटा बाँकी थियो, पर्यटन नि यस्तै घटना भएपछि अब को चाहिँ आउँछ? यिनीहरूलाई देश सिधाउनै खोजेको क्या यो नेपाल, यो एयरलाइन्सहरू, यो नेताहरू, यो मन्त्रीहरूले होइन गर्न खोजेकै थियो। यिनीहरूले होइन 7 पुस्ता होइन 7000 पुस्तालाई पुग्ने सम्पत्ति कमाइसके, यिनीहरूको नाता गोता आफन्त सबै विदेशमा सेटल बनाइसके, खर्बौँ रुपियाँ ब्याङ्कमा छ विदेशमा। यिनीहरू देश सिधाउँछन्, उडाउँछन्, सिधाउँछन्, त्यही हो। अब हामी नेपालमै के गरेर गर्छौँ भनेर पैसा मान्छेहरूलाई गाह्रो भयो क्या, अब कहाँ जाने, के काम गर्ने, के दिमागमा छैन।
हजुर, अब दाइ के के गर्नु पर्यो जस्तो लाग्छ? अब यस्तो खालको दुर्घटनाहरू नेपालमा वर्ष दिन नपुग्दै चाहिँ घट्न थालिसकेको अवस्था छ। भर्खरै मात्र अस्ति नै पनि जुम्लामा पनि घटना घट्यो होइन, भर्खरै मात्र त्यो एक वर्ष नै भएको छैन, अहिले फेरि हिजो यत्रो ठुलो दुर्घटना भएको छ होइन।
जोमसोममै भयो।
अब के गर्नु पर्यो दाइ, तपाईँलाई के लाग्छ, कसरी रोकथाम गर्न सकिन्छ, के भन्नुहुन्छ यो विषयमा चाहिँ?
सरकार एकदम दुरुस्त हुनु पर्यो, चुस्त हुनु पर्यो र कर्मचारीहरू, यो कर्मचारीहरूले गर्दा पनि देशहरू धेरै बिगारिरहेछ क्या। यो सबै नेताहरूलाई घुस खुवाउन सिकाउने कर्मचारीहरू हो क्या। नयाँ नेताहरूलाई त मन्त्रीहरूलाई के थाहा र कहाँबाट खाने भनेर, यिनीहरूलाई त वर्षौँदेखि ती बसिरहेको हुन्छन्, अनि यहाँबाट यति आउँछ, यहाँबाट यति आउँछ, यिनीहरूलाई सिकाउने यो कर्मचारीहरू हो क्या। नेपालमा यत्रो बेरोजगारहरू छन्, तिनीहरूलाई जागिर दिउँ न, यिनीहरूलाई सबलाई घोकेर ठ्याक लगाएर जेलमा हालिदिउँ क्या। जबसम्म भ्रष्टाचारको अन्त्य हुँदैन तबसम्म नेपालीहरू यसरी नै मर्ने हो,
यो थोत्रो एयर जहाजहरूलाई चाहिँ बहिष्कार गर्ने अभियान पनि चलाउनु पर्यो होला नि अब।
चलाएर केही हुँदैन। म एउटा सानो उदाहरण दिन्छु, मैले धेरै इन्टरभ्यूमा दिइसकेको छु उदाहरण।
हजुर,
जनक शिक्षा सामग्री केन्द्रमा हरेक दिन करोडौँको घोटाला हुँदो रहेछ, जहाँ हाम्रो विद्यार्थी भविष्यको कर्णधार विद्यार्थीहरूले पढ्ने किताबहरू छापिन्छ। त्यहाँ करोडौँको भ्रष्टाचार मिडियाहरू, अझ विशेष गरी युट्युबरहरूले पर्दाफास गर्थ्यो। 4 दिन 5 दिन नसुती नसुती ज्यानको जोखिम हालेर उनीहरूले सब प्रमाण उदाङ्गो पारिदियो। अहिलेसम्म कसैलाई कारबाही गरे होइन। यो अहिलेको नयाँ सरकार जुन बन्यो नि, एकदम आशा गरेको थिएँ मैले त, सारा जनताले गरेको थियो, यो सरकारले झन् के गर्दैन जस्तो लाग्यो। त्यत्रो यो काम के अरे पत्रकारहरूको हो, यो त प्रहरी प्रशासन, यो पदमा बसेका नेता मन्त्रीहरूको हो नि त। मिडियाले ल्याएर त्यत्रो प्रमाण दिइरहेछ, 22 करोड कि 32 करोड भनेपछि होइन, एक दिनमा पुरानो कागज भनेर जनकपुर कवाडीमा बेच्न पठाउने रे, 4-5 दिन बाटोमा 1-2 किलोमिटर उता लगेर ड्राइभर गाडीवालाहरूलाई टन्न डबल टेबल पैसा दिएर पाँचौँ भात खुवाएर 4 दिनपछि फेरि त्यही पुरानो कागज नयाँ भनेर ल्याउने, फेरि त्यही पुरानो कागज फेरि अर्को दिन लगेर जनकपुर लाने, फेरि त्यही ल्याउने। यत्रो भण्डाफोर हुँदाखेरि अहिलेसम्म कारवाही गर्दैन। अनि त्यही पत्रकारहरू थियो, एकदम उहाँहरूलाई एकदम धन्यवाद छ, एकदम सही नेपालीहरू हुनुहुँदो रहेछ, आँटिलो हुनुहुँदो रहेछ। उहाँहरूले होइन प्रहरी प्रशासनमा गए, त्यहाँ पनि मतलब गरेन, अख्तियारमा गए त्यहाँ पनि मतलब गरेन, शिक्षा मन्त्रालय जा भनेर शिक्षा मन्त्रालयमा गए, गृह मन्त्रालयमा गए, खै के भयो त? त्यत्रो प्रमाण दिँदाखेरि नसमाउन नसक्ने भनेपछि यो सरकार के हो त? अब यो अनि प्लेनवालाहरूलाई कारवाही गर्छ?
प्लेनमा त अब मेसिनरी चिज हो, दुर्घटना भयो भनिदिन्छ। अहिले तपाईँले भनेको त समिति बनाउँछ, 2-4 दिनमा चलाउँछ।
अब नयाँ सरकार बन्यो, अब प्रधानमन्त्री प्रचण्ड आउनु भएको छ, गृहमन्त्री अब रवि लामिछाने धेरैले मन पराउनु भयो, अब केही सुधार होला नि त होइन?
खै त उदाहरण दिइसकेको थिएँ मैले, जनक शिक्षा सामग्री केन्द्रको घोटाला आएको आज एक हप्ता भइसक्यो, खै त समाको उहाँरै हुनुहुन्छ।
आशा गर्न सकिन्छ?
फेरि उहाँलाई टेर्दैन रहेछ कर्मचारीहरूले। प्रचण्ड पुष्पकमल दाहाल प्रचण्डजी प्रधानमन्त्री भएर आएपछि एउटा राम्रो निर्णय गर्नुभयो। पहिलाको सरकारले त्यो विदेशमा बस्ने नेपालीहरू जसले रगत पसिना बगाएर यो देश चलाइदिइरहेछ, उहाँहरू घरमा आउँदा 2 वर्ष 4 वर्ष 5 वर्षको घर आउँदाखेरि एउटा परिवारको लागि मोबाइल ल्याउन नपाउने थियो, उहाँले त्यो नियम तोडिदिनु भयो, ल्याउन पाउँछ भनिदिनु भयो, तर एयरपोर्टमा समाइदियो। प्रधानमन्त्रीले भने कसले मान्छ भन्थ्यो अरे, भने मतलब एउटा एयरपोर्टमा बस्ने कर्मचारी प्रधानमन्त्रीभन्दा ठुलो कसले मान्छ?
कर्मचारीले टेरेन।
अब त्यही जनक शिक्षा सामग्री केन्द्रको अहिले मैले कुरा जसले भ्रष्टाचार गरेको छ त्यहाँ जसलाई पक्रियो पत्रकारहरूले क्यामेरामा चुट्की बजाएर भन्छ, लिएर तेरो गृहमन्त्रीलाई आइदिनु, त्यति भन्ने आँट आउँछ। अनि कुट्न गए पत्रकारहरूलाई सबै ग्याङ मिलेर, अनि एउटा पत्रकारले के भन्छ त्यो भिडियोमै छ हेर्नु होला। अनि अब पुलिसलाई बोला, पुलिसलाई बोला, कसलाई बोलाउँछस्, कुन चाहिँ एसपीलाई बोलाउँछस्, बोला तेरो एसपीलाई भनेको छ, बोला तेरो गृहमन्त्रीलाई भन्छ। भने मतलब उनीहरूको पछाडि हात कसो छ त, अब सबै मिलेर खाइरहेछ नि। त्यो झन् मिडियाले त्यो झन् त्यो पोल खोल्दा त यिनीहरूलाई झन् अजिङ्गरको आरा दैवले चुराउँछ भनेको जस्तो, त्यहाँबाट नि करोडौँ रुपियाँ घुस हान्छन्। अब
अब फेरि त्यहीँबाट खान्छन्।
सन्दीप लामिछाने जस्तालाई थुन्छन् जसले देशको नाम राख्छ, पल शाहलाई थुन्छन् जसले देशको नाम राख्छ, जहाँबाट पैसा आउँछ त्यो उनीहरूलाई अब खुल्ले आम भ्रष्टाचारी बोला तेरो गृहमन्त्रीलाई भन्दाखेरि च्यालेन्ज दिँदा पनि समाउँदैन।
हजुर,
अब त्यो बिचरा त्यो पत्रकारको ज्यान जोखिममा परेन। अब मैले बोलेको मेरो ज्यान जोखिममा परेन, अब मलाई कसले जोगाउँछ? यो गृहमन्त्रीले जोगाउँछ, यो प्रधानमन्त्रीले जोगाउँछ? मलाई म त देशको माया लाएर बोले हो।
तपाईँलाई त्यस्तो धम्कीहरू पनि आउँछ? कहिले आएको छ ज्यान मार्ने धम्कीहरू?
कति आउँछ, कति कति कतिचोटि एट्याकै गरेको छ नि त,
एट्याक चाहिँ कसले गर्दो रहेछ तपाईँलाई?
गर्छ नि। यो बरु होइन, एउटा चिज म यसमा एउटा नयाँ कुरा भनिदिन्छु, मैले पहिला भनेको छु छैन होइन, बरु नेताहरूलाई होइन, जति काङ्ग्रेस होस्, एमाले होस्, माओवादी होस् होइन, गाली गरौँ, अब गाली भन्दा नि हामीले सुझाव दिने हो, यो गर्न पऱ्यो भन्ने हो नि त। उहाँहरू रिसाउनुहुन्न क्या, गुन्डाहरू पठाउनुहुन्न। तर अलिअलि हुन्छ नि यो अभियन्ता भन्ने, समाजसेवी भन्ने, यो महिला अधिकारकर्मी भन्ने हुन्छ नि, एनजिओ आइएनजिओ, यिनीहरूको बारेमा बोल्यो भने गुन्डा पठाइहाल्छ। सन्दीप लामिछानेको केसमा माइती नेपालमा जाने बेला अहिलेको दिन त्यसको संयोजक म आफै थिएँ, मैले त्यो मिलाएको। हामीले एउटा सिर्फ एउटा निवेदन दिन जानु लाग्थ्यो कि त्यहाँ माइती नेपालमा, तर कहाँबाट कहाँबाट भोलिपल्ट हामी 12:30 बजी जाने भन्ने कुरो थियो, उता थाहा पाइसकेको रहेछ। हाम्रै साथी मध्येमा कसैले गद्दारी गरिदिने हुन त हामी त सबले माइती नेपाल घेर्न गयो जय किसान भनेर के अरे सिधा कुरा भन्ने, के सिधा कुरा जनतासँग त्यहाँ समेत दिएछ। म घेर्न गएको थिइनँ नि त, मैले होइन सन्दीप लामिछाने पीडामा परिरहेछ, त्यो युवतीलाई तरुनी नाबालिका भनेको थियो, त्यो तरुनी उसलाई भेट्न गयो, त्यहाँ राखेको छ भनेर के रहेछ कुरा भनेर। न उसलाई पनि त्यो पहिला के अरे पल्साको केस जस्तै होइन, त्यो महिला अधिकारकर्मी भन्ने एनजिओ आइएनजिओले त्यो ऊ कुरा मोडिदिएको छ कि भन्ने डर थियो नि त हामीलाई त, किन त्यो नवलपुरको अदालतको पूर्वपाठमा लेखेको छ त 25 कि 26 नम्बरको बुँदामा, मलाई फलानु खै के ओझा भन्ने महिला अधिकार के अरे अधिकारकर्मीले मलाई उचालेर मैले फसाएको भनेर भनेको छ त, त्यस्तै होला भनेर हामी एउटा निवेदन दिन गएको थियौँ। तर त्यहाँ होइन सयौँ पुलिस पहिले रेडी भइसकेको रहेछ। मलाई काठमाडौँको विभिन्न ठाउँका केटाहरू लोकल डन टाइपकै मान्छेहरूले फोन गरे, त्यहाँ माइती नेपाल जान लाग्छ है भनेर, अँ जान लाग्छ भनेर, किन घेर्न जान्ला यार, के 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 भनेर, किन के थाहा भयो भनेर सोध्यो। हामी त हाम्रो मात्रै कुरा थियो, हामी त निवेदन दिन जान लाग्यो, कहाँ घेर्न जानु भने होइन यसो भइरहेको छ, हामीलाई बोलाइरहेछ भने अन्त भेट होला भन्ने मैले। त्यसपछि मैले चम्किएको कि त्यसपछि नत्र हामी 5-6 जना, म, सञ्जीव रेग्मी, हाम्रो वकिल एकेमणि नेउपाने, पुण्य गौतम, विनयजङ बस्नेत, पवित्रा लामा, अनि खै को को थियो हामी, पूजा विश्वकर्मा, हामी 8-10 जना एउटा निवेदन, नर्मल निवेदन दिन गएको। त्यहाँ अलरेडी पुलिस किन आयो त्यहाँ, किन त्यहाँ जो जो आउँछ तिनीहरूलाई हान्ने भनेर त्यहाँ 60 जनाको ग्रुप बनाएको थियो।
केटाहरूको 60 जना ग्रुप।
मलाई फोन आएको थियो, हामी 12:30 बजी जाने मान्छे 12:30 म त्यहाँ गइसकेपछि माइती नेपालभन्दा यतैमा आइहाल्यो फोन। त्यसपछि श्रीकृष्ण श्रेष्ठ दाई, हाम्रो स्वर्गीय श्रीकृष्ण दाईको त्यहाँ एउटा जिम हल थियो पहिला पशुपति प्लाजा कि समथिङ केमा, त्यहाँ गएर माथि चढेँ म। सबलाई जो जो जहाँ छ त्यहीँ बस है, त्यहाँ मान्छेहरू आउँदैछन् यहाँ लौडा पर्ला छ भनेर मैले सबलाई फोन गरेँ। मलाई पो चिन्छ, अरूलाई त पत्रकारहरूलाई चिन्दैन नि त। त्यो कारणले गर्दाखेरि जो छ त्यहीँ बस, म नओर्लिकन केही पनि नजा भनेर भने। अनि त्यसपछि 1.5 घन्टासम्म म फोन गरेर बसेँ। 60 जना छ भने 60 जनालाई तलाउने 180 जना त मैले पनि ल्याउनु पऱ्यो नि त। सब मेरो साथीभाइहरूलाई सबलाई बोलाएँ। त्यसपछि म माइती नेपाल गएको कि
तपाईँहरूको अभियानले पनि काम गर्यो नि त होइन र? 20 लाख धरौटीमा रिहा त भयो त सन्दीप लामिछाने।
हो त होइन। यो त 20 लाख यताउति अत्याचार गरेर कमाइ छ भन्दैमा 20 लाख हान्थ्यो नि हावाको केसमा। जबकि केटीको दोहोरो नागरिकता, दोहोरो जन्म दर्ता भन्ने थाहा हुँदा हुँदै त्यो कसले बनाएको छ दोहोरो जन्म दर्ता, त्यसलाई समाउने हो नि त। आजमा कसले बनायो दोहोरो नागरिकता, त्यसलाई समाइदिने हो नि त। देशको नाम राखिरह सन्दीप लामिछानेलाई छोड्न त छोड्यो, क्रिकेट खेल्न नपाउने रे, विदेश जानु नपाउने रे, उसले कहाँ खेल्ने अब? घरको आँगनमा खेल्ने हो। अनि छोड्न त छोड्यो, तर त्यही पनि म खुसी छु। जेलमा बस्नुभन्दा कम्तीमा आफ्नो परिवारसँग एउटा बस्न पाएँ।
कतिले भन्छ नि बलात्कारीलाई चाहिँ हाम्रो समाजले निकै नै समर्थन गर्छ किन भनेर पनि प्रश्न गर्छन् क्या दाइ।
गर्दैन, बलात्कारीहरूलाई फाँसी दिनुपर्छ भनेर धेरैले भन्छ, तर यो नक्कली बलात्कारको आरोप लगाउनेलाई पनि फाँसी दिनुपर्छ भन्छु म चाहिँ। किनभने बलात्कार भन्ने के को परिभाषा नै चेन्ज गरिदिएको अहिलेको मान्छेहरूले, केही मान्छेहरूले, केही केटीहरूको कारण र त्यो केटीहरूलाई सञ्चालन गर्ने एनजिओ, आइएनजिओ, महिला अधिकार कर्मी भन्नेहरूको कारणले गर्दाखेरि सिङ्गो नेपाली महिलाहरूलाई असर परिसक्यो कि। एउटा कुरो पहल शाह र सन्दीप लामिछानेको बारेमा सबैभन्दा बढी सामाजिक सञ्जाल हो जेसुकै हेर्नुहोस् होइन, 99% महिलाहरूले समर्थन गरेको छ उनीहरूको। बरु केटाहरू छैन साला हिरो बन्थ्यो ठिक भयो भनेर भन्थे।
महिलाहरूले चाहिँ किन यति धेरै समर्थन गरे जस्तो लाग्छ तपाईँलाई?
त्यस्ता केटीहरूले गर्दा सम्पूर्ण नेपाली महिलाहरूको बेइज्जत भइरहेको छ त। जसरी हिजोको प्लेन घटनाले गर्दाखेरि तपाईँ आफैले भन्नुभयो विदेशी न्युज च्यानल छ नेपालमा यस्तो भ्रष्टाचारीको देश, प्लेन नचढ्नु नजानु भनेर पर्यटन व्यवसाय खस्का जस्तै यहाँ पनि त्यस्तै हो। गाह्रो छ कि त्यसोमा पार्नु।
हुन्छ दाइ, अब एउटा समसामयिक घटनामा यहाँले आफ्नो विचार राखिदिनु भएको छ, यसको लागि धेरै धन्यवाद।
हवस्, धन्यवाद, नमस्ते।